Three, go.
हाम्रो यो ड्रागन फार्म यो ठाउँमा अहिले जहाँ उभिएका छौँ यसमा करिब 5 रोपनीभन्दा अलिक बढीमा 250 पोल छ यहाँ। 250 पोलमा हाम्रो यो चाहिँ ड्रागन खेती भइराखेको छ र यसमा हाम्रो खास गरेर रातो ए भेराइटीको ड्रागन फ्रुट हो यो। र यो अहिले अब चौथो वर्ष सुरु भयो। यो हामीले चौथो त्यो दोस्रो वर्षबाट यसबाट फ्रुटिङ लिइरहेका छौँ। अहिले अब 2 वर्ष पुगेर यो अब तेस्रो सिजनमा हामीले चाहिँ फ्रुटिङ लिँदैछौँ। अब हाम्रो यो पलाइराखेको छ अहिले, अब यो फुलिराखेको छ। अब यो करिब जेठको अन्तिमतिरबाट यसमा चाहिँ फ्रुटिङ सुरु हुन्छ। त्यसपछि यो चाहिँ असोज कार्तिकसम्म एउटा चाहिँ फलि नै राख्छ। ड्रागनको विशेषता एउटा चाहिँ त्यो चिज हो। ड्रागन खेती गर्न चाहनेहरूले खास गरेर यो पोल कम्तीमा पनि 10 बाई 10 को अथवा 8 बाई 10 को डिस्टेन्समा लगाउने र एउटा पोलमा 4वटा बिरुवा लगाउने र पोल बनाउँदाखेरि यसरी रिङ पनि उसको के भन्छ सिमेन्ट पोल नै बनाउने, सिमेन्टको रिङ नै बनाउने, त्यसो गर्दाखेरि राम्रो हुन्छ। अरू अहिले अब हाम्रो योदेखि बाहेक अरू साना साना प्लट, यो दुईवटा प्लट अरू छन्, त्यसमा पनि हाम्रो भर्खर खेती भइराखेको छ। त्यहाँ पनि ड्रागन मान्छेले सामान्य जनताले चिन्ने प्रकारको रङको कलरको आधारमा 3 प्रकारको हुन्छन्, रातो, सेतो र पहेँलो। त्यो रातो के भन्छ भने यो फल्दाखेरि सबै एउटा चाहिँ हरियो कलरमा फल्छन्, अनि पाक्दाखेरि एउटा चाहिँ बाहिर पनि रातो भित्र पनि रातो हुन्छ, त्यो रातो भेराइटी भयो। एउटा चाहिँ बाहिर रातो हुन्छ, पाक्दा भित्र गुदो सेतो हुन्छ। एउटा चाहिँ बाहिर पहेँलो, बोक्रा चाहिँ पहेँलो हुन्छ अनि भित्र सेतो हुन्छ त्यो। तर यो प्रजातिको हिसाबले लगभग अहिले चाहिँ 150 भन्दा बढी भेराइटी छ भन्छन् यसमा। नेपालमा खास गरेर अहिले भारत र एउटा चाहिँ भियतनामबाट आएका भेराइटीहरू सेतोमा अनि रातोमा, अहिले रातोमा अहिले नयाँ नयाँ भेराइटीहरू पनि आएको छन्। जस्तै हामीले यो ए भेराइटी भयो, सी भेराइटीहरू पनि आइरहेका छन्। हामीले अर्को प्लटमा सी भेराइटी पनि रोपेका छौँ। यसरी यो चाहिँ ए भयो, सी भयो, विभिन्न बी भेराइटीहरू यस्तो चाहिँ नेपालमा लागू छन् र मुख्यतः नेपालमा अहिले चाहिँ रातो ड्रागनको चाहिँ खेती भइराखेको छ। नेपालीमा भनेको छु रातो राम्रो गुलियो मिठो भनेको थियो। अब चाहिँ रातोमा के भन्छ नि सेतोमा भन्दा गुलियो छ, यो हेर्दाखेरि राम्रो छ। अनि यसमा चाहिँ स्विटनेस पनि नेट पनि एउटा चाहिँ बढी चाहिँ स्विटनेस भएको हुनाले, गुलियोपना भएको हुनाले, नेपाली स्वाद चाहिँ बढी गुलियो मनपर्ने भएकोले रातो भेराइटी बढी मन पराउँछन्। त्यसैले आम उपभोक्ताले मन पराएको हुनाले यो रातोको खेतीहरू चाहिँ बढी हुँदै आएको छ। अब बजार यसको चाहिँ क्रमशः बजार विस्तार भइराखेको छ, किनकि पहिला यो चाहिँ धेरै महँगो थियो। सामान्य एउटा चाहिँ किसान के भन्छ कन्ज्युमर उपभोक्ताको पहुँचभन्दा बढी थियो। गत वर्षहरूमा जस्तै 600-700 800 पनि थियो होइन। अब अहिले क्रमशः 300-400मा झरेको छ। त्यसो गर्दाखेरि 300-400मा झरे पनि एउटा चाहिँ उपभोक्ता एउटा चाहिँ बढेका छन् र यसको बजार एउटा चाहिँ विस्तार भएको छ। त्यसो भएको हुनाले यसको भविष्य एउटा चाहिँ राम्रै छ। किनकि ड्रागन फ्रुट अर्को कुरा नेपालमा अहिले मलाई लाग्छ एउटा चाहिँ नेपालको उत्पादनले एउटा चाहिँ 5-10% पनि कभर गरेको छैन, सबै अहिले पनि आयातित नै छ।
त्यसो भएको हुनाले यसको जति उत्पादन गरे पनि नेपाली बजारमा अहिले थोरै नै छ। अर्को कुरा यसमा चाहिँ फ्रेस फ्रुट चाहिँ धेरै भयो भने यसको बाई प्रोडक्ट विभिन्न चिजहरू बनाउन सकिन्छ। यसमा जस्तै चाहिँ यसमा उच्च कोटिको चाहिँ तपाईँको आइसक्रिम बनाउन सकिन्छ, वाइन बनाउन सकिन्छ, जाम बनाउन सकिन्छ, जेली बनाउन सकिन्छ। यसमा अरू एउटा चाहिँ ब्युटी प्रोडक्टहरूमा एउटा चाहिँ जस्तै लिपस्टिक भयो, यस्ता धेरै चिज बन्छन् यसको बाई प्रोडक्ट। त्यसो भएको हुनाले यसको मार्केटको लागि चाहिँ अहिले नेपालीहरू चाहिँ खेती गरेर धेरै भयो भनेर पछुताउनु पर्ने अवस्था छैन। यसको जति धेरै बढ्दै जान्छ त्यसको पनि एउटा चाहिँ बाहिरबाट हामीले जुन आयात गरिराखेको छ आयातलाई हामी प्रतिस्थापन गर्न सक्छौँ। नेपाली एउटा चाहिँ बजारलाई होल्ड गर्न सकिन्छ। अझै धेरै भयो भने यसको चाहिँ अरू उद्योगहरू पनि हामी सञ्चालन गर्न सकिन्छ, अघि मैले भने जस्तै। तर अहिले चाहिँ खेती त्यो प्रचुर मात्रामा त्यति बढेको छ, तर त्यति आवश्यकताको तुलनामा अहिले पनि नेपालमा कमै छ ड्रागन फ्रुटको। यसमा खास गरेर किसानले आफ्नै जग्गा छ भनेपछि यसमा मुख्य खर्च भनेको यो पोल बनाउन, जुनमा यसमा चाहिँ सिमेन्ट छ, छड छ, होइन, रिङ तारहरू यो बनाउँदा धेरै लाग्छ। र मोटामोटी हाम्रो एउटा आफै किसानले आफै बनायो अथवा उसको चाहिँ जस्तै मेटेरियल कहाँ छ, नजिक नजिक छ भनेपछि त्यो किसिमको हुन्छ। त्यसले 3 देखि 4 हजार भित्रमा एउटा पोल बनाउन सक्छ। एउटा पोलमा उसले 4वटा बिरुवा रोप्न सक्छ। 4वटा बिरुवासहित उसले चाहिँ 3000 देखि 4000मा एउटा बिरुवामा उसले रोप्न सक्छ। उसको मल भयो, त्यो बिरुवा भयो, अनि त्यो पोल निर्माण गरेर जाँदाखेरि यो हिसाबले गर्दाखेरि रोपनीमा हाम्रो चाहिँ लगभग 50वटा पोल मान्नुहोस् 4000 लाग्यो भनेपछि तपाईँको 2 लाख जति। अब हाम्रो 3000मा उसले चाहिँ मेन्टेन गर्यो भनेपछि 1.5 लाख जतिमा उसले एक रोपनीमा खेती गर्न सक्छ।
ज्यामी खर्च पनि त्यसैमा आयो।
सबै इन्क्लुड त्यसमा सम्पूर्ण कुरा खर्च गरेर एक डेढ लाख, डेढदेखि 2 लाखभित्रमा उसले चाहिँ एक रोपनीमा लगानी गर्न सक्छ। तर यो फेरि के भन्छ नि, अलि लङ लास्टिङ भएको हुनाले एउटा चाहिँ 20, 25, 30 वर्ष फल्ने भएको हुनाले त्यो हिसाबले यसको चाहिँ लागत कम नै हो। तर सुरुको लागत अलिकन थोरै अलिक बढी लाग्छ। र रोपेको थोरै थोरै त राम्रो बिरुवा पऱ्यो भनेपछि जस्तै हामीले जुन दिन्छौँ यसले फलेको बिरुवाबाट म्याच्योर्ड बिरुवा बनाएको छ भनेपछि त्यसबाट एक वर्षमै पनि पहिलो वर्षमा थोरै थोरै फल्छ, तर पनि पहिलो वर्षलाई हामीले चाहिँ जिरो प्रोडक्सन मानिन्छ। र यसले 2 वर्षदेखि 2 वर्षमा यसमा रोपेको चाहिँ राम्रो बिरुवा छ भने लगभग 50% बिरुवाहरू होइन फल्छ। तपाईँ 3 वर्षमा एउटा चाहिँ सम्पूर्ण एउटा चाहिँ फल्छ। र एउटा चाहिँ राम्रो म्याच्योर्ड हुनुको निम्ति 4देखि 5 वर्षको बिरुवाहरूमा यसले चाहिँ फुल फ्लेज एउटा चाहिँ उत्पादन दिन्छ। यसले चाहिँ 3देखि 4, 5, 6, 7 वर्षसम्म यसको उत्पादन बढ्छ। त्यसपछि एउटा चाहिँ स्थिर हुन्छ। र म्याच्योर्ड पोलमा जस्तै हामीले यो यसमा बनायो भने एक सिजनमा यो चाहिँ जेठदेखि भनौँ न असारदेखि कार्तिकसम्म टिप्दाखेरि लगभग 6-7 लट फल्छ यसमा होइन। त्यो 6-7 लट फल्दाखेरि अझ राम्रो मलजल गऱ्यो भने चाहिँ 15-20 केजी एक पोलमा चाहिँ उसले चाहिँ उत्पादन गर्न सक्छ एक सिजनमा। त्यसो भएको हुनाले अहिलेको मार्केटको हिसाबले गर्दा 300 रुपियाँ नै लियो भनेपछि होइन, 300 रुपियाँ लियो भने पनि एक पोलमा ल 15 किलो फल्यो भने 15 तिया 45 होइन, एक पोलमा 45 हुन्छ, 4500। अब त्यसको गरेर तपाईँले एउटा 50 पोल लगायो भने तपाईँ त्यो के क्यालकुलेट गर्नुहोस् होइन, 3-4 वर्ष पछाडि उसले चाहिँ त्यति लिन सक्छ। त्यसैले यो फलमा योमा पनि किसानहरूलाई त्यस्तो घाटा छैन। तर यसको चाहिँ के भन्छ अलिकन सुरुको चाहिँ लगानी यसमा अलिक बढी छ। फाइदाको कुरा गर्दा त अब अहिले यसमा हुने जुन किसिमको एउटा चाहिँ मिनरल्सहरू छ, भिटामिन्सहरू छ होइन, त्यो मानव स्वास्थ्यको लागि धेरै उपयोगी छ। यसमा चाहिँ जस्तै प्रचुर मात्रामा एउटा चाहिँ भिटामिन सी पाउँछ, जसले एउटा चाहिँ मान्छेको रोग प्रतिरोधी क्षमतालाई बढाउँछ। अनि अरू थुप्रै प्रकारका भिटामिन ए भयो, एउटा चाहिँ बी भयो, यसमा थुप्रै प्रकारका एउटा चाहिँ भिटामिन्सहरू पाउँछ। र यसमा अझै के भनाइ छ भनेपछि एउटा एकदम एन्टी सेल जुन ड्यामेज हुन्छ नि त्यसलाई पनि एउटा पुनर्जीवित गर्ने हैन। त्यसो भएको हुनाले यो चाहिँ क्यान्सर प्रतिरोधी नै मानिन्छ, किनकि क्यान्सरको मुख्य विशेषता भनेको मानव सेलहरूलाई ड्यामेज गरिदिने हो र यसले चाहिँ ड्यामेज सेललाई पनि एउटा चाहिँ पुनर्स्थापित गर्ने त्यस प्रकारको चाहिँ तत्त्व नै हुने भएको हुनाले यसलाई एन्टी क्यान्सरको रूपमा पनि एउटा चाहिँ प्रयोग गरिन्छ। त्यसो भएको हुनाले यो मानव स्वास्थ्यको लागि धेरै धेरै नै एउटा चाहिँ उपयोगी छ। खास खान पनि मिठो छ अनि स्वास्थ्यवर्धक पनि छ। अब हाम्रो त्यस्तो ठ्याक्कै क्यालकुलेट त हामीले गरेर हामीले मोटामोटी किन हाम्रो यो अलि यो यसको मात्रै हामीले त्यो गरिरहेको छैन। हाम्रो चाहिँ धेरै प्रोडक्टहरू एकै ठाउँ छन्, हाम्रो नर्सरी छ, अम्बा छ, अरू सबै भएको हुनाले एउटा हिसाबले गर्दा तर मोटामोटी अहिले मैले भने नि जस्तै अब हाम्रो यी मेच्योर भएकोमा एउटा चाहिँ 15-20 केजी एउटा चाहिँ अहिले फल्छन् होइन। हाम्रो अब 250 पोल छ, 250 पोलमा हाम्रो चाहिँ लगभग दुई सय पोल जति माथितिर अलिकति पछि अलिक पछि रोपेको, पहिला मैले सेतो भेराइटी रोपेको थिएँ, त्यसलाई फालेर रिप्लेस गरेको। अहिले यिनीमा फल्यो भने पनि हाम्रो 200 पोल जतिमा यो चाहिँ फल्यो भने पनि ल भनौँ एउटा पोलमा 4000को फल्यो भने पनि आफै क्यालकुलेट गर्नु सामान्य होइन। हाम्रो के छ भनेपछि यहाँ स्थानीय पनि जान्छ र हाम्रो फेरि यो बाटोको ठाउँ परेको हुनाले पूर्व पश्चिम होइन धेरै जिल्लाहरूबाट आउने जुन मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ लानुहुन्छ र हामी बढी भयो भने हामीले चाहिँ बुटोल पठाउँछौँ अनि हामी दाङको लमी पठाउँछौँ। अहिले हाम्रो यहीँमा सीमित छ, त्योभन्दा हामी टाढा पठाउन सक्छौँ। हामीले बिरुवा अहिले चाहिँ होलसेल रेट 150 रुपियाँमा बेचिरहेका छौँ। अझै धेरै क्वान्टिटीमा रोप्छु भन्छ भने अझै पनि त्यसमा हामीले चाहिँ कस्टमाइज गर्न सकिन्छ। यो हामीले थिनिङ गर्नुपर्छ, यो जति आगो जति राख्नु हुँदैन।